जीबी राई अहिले कहाँ छन्?
जीबी राई दुबई।
दुबईबाट फेरि नेपाल आइसके राजसभाकै नेताहरूको शरणमा छन् नि भन्ने रहेछन् कतिले हल्ला।
त्यो भनेदेखि अब 2 वर्ष जति 3 वर्ष मिलाएर जेल हाल्छन्, त्यही शर्तमा उसलाई नाम
रासोपाका नेताहरूले घरमा भुटन खुवाएर खाजा खुवाएर राखेका छन् जीबी राईलाई भन्छन् नि यहाँ त।
त्यो त भगवान् जानु न। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको अब जीबी राई जसले लगानी गरे पनि सहकारीको पैसा उठ्दैन,
डुब्यो होइन त?
सहकारीको त दिपोजित गर्नेको पैसा त डुब्यो गयो। त्यही भएर आऊ न मसँग भनेको कारणै त्यही हो।
केही गरेर पार लाग्ने होला छैन, होइन?
लाग्दैन लाग्दैन लाग्दैन। अब जीबी राई गएर 2 वर्ष 3 वर्ष जेल बस्छ, उसलाई के हुन्छ तपाईँलाई थाहा छ? 2 वर्ष जेलमा हालिदिन्छन्, 2 वर्ष पछाडि यस्तो राष्ट्रिय दिवस बनाएर उसलाई आम माफी गरेर निकालिदिन्छ, मान्य गरेर निकालिदिन्छन्, सक्यो त्यो त्यसो गर्छु त नबोल भन्छन्, भित्र राम्रो सुविधा दिन्छन्, बस्ने ठाउँ,
गणतन्त्र दिवस मनाउने
अनि त्यही मान्छे भोलि फेरि संसद भएर संसद भवन जान्छ।
च्याप्टर क्लोज। उही सांसद भएर आउन बेर लाउँदैन,
त्यो चाहिँ नहोला भन्नु सकिँदैन, नेपालमा अनेक हुन्छ होइन?
सकिँदैन। जे पनि हुने। अरे एकै मिनटमा राजदरबार सिद्धिएको देश होइन यो, अनि यहाँ हुँदैन भन्ने कुरो के छ?
हो हो।
अनि प्रचण्डले भन्छ नि त राजनीतिकमा सबै सम्भवै सम्भव हो भनेर।
अब केही
पुलिसमा पनि मर्ने तल्लै वर्ग, सेनामा मर्ने पनि तल्लै वर्ग, निजामती कर्मचारी पनि मर्ने तल्लै वर्ग, गाउँमा मर्ने पनि, जनतामा मर्ने, नागरिकमा मर्ने पनि तल्लै वर्ग, र अनि मध्यम वर्गको छ नि जति पनि, त्यसले देश छोडेर जाने भइरहेछ अहिले।
निजामती कर्मचारी
अनि यिनीहरूले के गर्नुपर्छ? भ्रष्टलाई सल्युट गर्नुपर्छ, फेरि तिनै भ्रष्टाचारीको जुत्तामा पुलिस लाउनुपर्छ, तिनै भ्रष्टाचारीको स्वास्नीको कट्टु धुनुपर्छ, तिनै भ्रष्टाचारीले चाहिँ खाएको भाँडा माझ्नुपर्छ। पुलिसका जवानलाई लगेर भाँडा मजाको छ यार। आइजिबीको हालत छ, आइजिबीलाई बुक्याचो जस्तो बनाएर राखेको छ, मोकेबारीमा त्यो चरा धपाउने बुक्याचो जस्तो बनाएर। उसले बाघको अप्ठ्यारो चिज समातेको छ क्या रविले, छोड्यो गलिन्छ, ए समायो गलियो, छोडो टोक्छ, कहिलेसम्म समाउने भन्ने कुरो। बाघको अप्ठ्यारो चिज समातेको छ, त्यति बुद्ध भयो रवि लामिछानेजीले।
भनेपछि एउटा उखान छ कि यसमा, खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु जर्कली हो।
ठिक छ ल,
नमस्कार दुर्गाजी, आराम हुनुहुन्छ? स्वागत गरेँ यहाँलाई।
नमस्ते, आराम छु।
अनि अब यो अहिले समसामयिक विषयवस्तु उठाउनु पर्दा संसद भवनभित्र शौचालयमा एकजना प्रहरी जवानले आज बिहानैका बिहानै आत्महत्या गरे, आफैले आफैलाई गोली प्रहार गरेर पिस्तोल रिभल्भरले गोली हाने भनेर आयो। जवानको नाम थियो अजित गोले। यो अवस्था कसरी सिर्जना भयो होला? के प्रेडिक्सन गर्नु भएको छ, के अनुमान लगाउनु भएको छ तपाईँले?
होइन, अब यो चाहिँ तपाईँको कुरा के छ भने नि, जस्तो संसद भवन अगाडि आजभन्दा लगभग 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हो अहिले हो जस्तो लाग्छ, प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको होइन। आज 1.5 वर्ष पछाडि एकजना पुलिस जवानले आत्महत्या गरे या आत्महत्या गराइयो आ मारियो, त्यो त अब अनुसन्धानले देखाउला होइन।
मारियो भन्ने आशंका गर्ने ठाउँहरू छन् त्यहाँ?
होइन, अब त्यसको प्रकृति त अब प्रहरीले जान्ला नि होइन। तिनवटा कुरा त हुन्छ, कि मारियो, कि आत्महत्या गरियो, कि गराइयो, तिनवटा कुरा हो। तर एउटा कुरा के छ भन्दाखेरि अब लगभग लगभग मान्छेहरू डिप्रेसनको शिकार भएका छन् क्या। पुलिसमा त्यस्तै छ, सेनामा त्यस्तै छ, है, गाउँ गाउँमा त्यस्तै छ, व्यवसायीहरू सबै त्यस्तै छन्,
व्यवसायीहरू त्यस्तै छन्।
कसरी राष्ट्र सेवक कर्मचारीहरू कसरी डिप्रेसनमा छन् ल भन्नु?
होइन, सबै राष्ट्र सेवक कर्मचारीहरू सबै डिप्रेसनमा छन्। किनभने उनीहरूले जुन तलब कमाउँछन् नि, त्यो तलबले छोराछोरीको फिस तिर्न पुग्दैन, औषधि उपचार गर्न पुग्दैन। अनि त्यो नपुगिसकेपछि उनीहरूले लघुवित्त र सहकारीबाट ऋण लिएका छन्, श्रीमतीहरू घरमा बस्न पाएका छैनन्। सबैभन्दा ठुलो कुरो नहुनु साह्रो अरे, ढुङ्गो साह्रो अरे, ढुङ्गोभन्दा नहुनु साह्रो अरे। अहिले नेपालीलाई अहिलेको स्थितिमा सबैभन्दा गाह्रो भनेको आर्थिक सङ्कट परेर सबैजनाको स्थिति त्यो छ, जर्जर छ। त्यो कारणले मलाई जहाँसम्म लाग्छ यी घटनाहरू हुन थालेका हुन्।
प्रहरी जवान भनेको त सरकारी तलब भत्ता खाने हो, उनीहरूलाई पनि समस्या छ र भने आयो।
होइन, महिनाको जम्मा 22,000देखि 24,000 रुपियाँ तलब खाएर प्रहरी जवानले आज के गरेर बसेका छन् तपाईँलाई थाहा छ? प्रहरी जवानको इज्जत छ? प्रहरी जवानले आज तपाईँको चाहिँ प्रहरीहरूको हेर्नुहोस्, सुडान घोटालाको कुरो गर्नुहुन्छ भने ठुल्ठुला उयसले गरे। त्यतिखेर परराष्ट्र मन्त्री केपी ओली थिए, उनले 8 करोड रुपियाँ खाएको अरे त्यो जमानामा। सुन्नुहोस् कुरो। उमेश मैनाली गृहमन्त्री, गृह सचिव, उसले 4 करोड खाएको।
गृह सचिव
तपाईँको सुजाता कोइराला गृहमन्त्री, ऊ त्यतिखेर प्रधानमन्त्रीको छोरी सुजाता कोइराला, उसले त्यतिखेर चाहिँ 18 करोड खाएको अरे। भनेपछि त्यो पैसा त्यत्रो सुदान घोटालामा त्यतिखेर 47-48 करोड घोटाला भएको थियो है। अहिलेको 47-48 अरब भने जस्तै घोटाला भएको हो त्यतिखेर गिरिजाप्रसाद कोइरालाको पालामा, आजभन्दा झन्डै झन्डै 25 वर्ष अगाडिको त्यो घोटालाको उसमा को पऱ्यो भन्दा पुलिस कर्मचारी परे होइन, पूर्व कर्मचारीलाई हाने।
घानमा लगेर पुलिस कर्मचारीलाई हाल्यो।
त्यसले गर्दाखेरि कोही पनि सुरक्षित छैन यहाँ काम गर्ने तपाईँको चाहिँ नै कर्मचारीहरू।
तपाईँको तीनवटा कुरा भन्नुभयो कि मारिएको हुनसक्छ प्रहरी जवानलाई, कि चाहिँ उनले आत्महत्या गरेका हुन सक्छन्, र आत्महत्या पनि त्यो आत्महत्या गर्न बाध्य परिस्थिति निम्तेर आत्महत्या गरेको हुन सक्छन् भनेर भन्नुभयो।
गर्ने वातावरण गर्यो, बाध्य बनाइएको हुन परिस्थिति होइन। आत्महत्या हुनसक्छ, गराइएको हुनसक्छ।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। नेपाल प्रहरीको जवान भनिएको छ, जवानलाई 303 राइफल दिइन्छ, जुन पड्किन्छ कि पड्किँदैन त्यो जवानलाई नै थाहा हुँदैन। 303 राइफल बोक्ने मान्छेले कसरी पेस्तोलले प्रहार गरेर आत्महत्या गर्न सक्छ?
त्यसो भए त्यो चाहिँ तपाईँको जवानसँग चाहिँ प्यास्तोल हुँदैन होइन, एउटा कुरा।
हुँदैन।
फेरि अर्को कुरो जवानसँग प्यास्तोल हुन्छ, जस्तो भिआइपी सेक्युरिटीमा दिएको जवानहरूलाई चाहिँ प्यास्तोल दिएको हुन्छ। अब ऊ प्यास्तोलवाला जवान हो कि होइन? फेरि होइन भनेदेखि जसले प्यास्तोल बोकेको थियो कि उसले हान्यो कि तपाईँको चाहिँ अब के हो त्यो त प्रशस्त आधारहरू छन् होइन, कुरा त्यो हो।
भनेपछि शङ्का गर्ने थुप्रै आधारहरू छन् है।
भनिसके पछाडि परिवार पालन पुग्ने एकजोर कपडा राम्रो आउँदैन 22-22 हजारमै त।
आउँदैन आउँदैन, 22,000 रुपियाँले के आउँछ भनेको? आजको दिनमा 22,000 रुपियाँ पैसाले के आउँछ? यो पुलिसले त साँच्चै भने बाहिर निस्केर बिचरा एक साक मोमो खान पाएको छैनन् राम्ररी, कस्तो खालको कुरा गर्नुहुन्छ? अनि यिनीहरूले के गर्नुपर्छ? भ्रष्टलाई सल्युट गर्नुपर्छ। फेरि तिनै भ्रष्टाचारीको जुत्तामा पुलिस लाउनुपर्छ, तिनै भ्रष्टाचारीको स्वास्नीको कट्टु धुनुपर्छ, तिनै भ्रष्टाचारीले चाहिँ खाएको भाँडा माझ्नुपर्छ। पुलिसका जवानलाई लगेर भाँडा मजाको छ यार,
आफ्नो घरमा राखेको नोकर जस्तो गरे।
आफ्नो घरमा लगेर राखेर नोकर बनाएको छ।
नोकर बनाछन्।
यो कुरा कसले बुझेको छ?
राज्यको तलब खाएका सेवा, राज्यको सेवा गर्न
म आउँदै यो देशमा प्रधानमन्त्री भएर केही दिन राति जम्मै फर्केर आउँछन् घरमा।
हिँडेका जवानलाई भाँडा मजाएका छन्।
यस्तो पनि हुन्छ? राज्यको सिन्दुर लागेको मान्छे राज्यको कर्मचारी, निजामती कर्मचारीलाई लगेर भ्रष्टाचारीको घरमा लगेर भाँडा मजाएको छ, अनि के हैसियत हुन्छ? अनि त्यो मान्छे नमरेर के गर्छ त? मऱ्यो होला, अब छोडिदियो संसार।
भनेपछि प्रहरीलाई मर्न बाध्य बनाउने यिनै नेताहरू हुन्।
यिनै होइन, सबै यिनै हुन् नि, माथिल्लो दर्जाका पुलिसहरू हुन्। ओए तँ भन्दा बोल्दैन,
राम्रो शब्द सुन्नै पाइँदैन।
राम्रो शब्द सुन्नै पाइँदैन, ओए तँ यसो गर, हसाट गर्नुपर्छ। यस्तो त मैले त यस्तो त जानेको थिइनँ हो, यस्तो कुरा संसारमा कहीँ हुँदैन थियो। के हो यो नेपालमा?
चेन अफ कमान्ड भन्छन् नेपाल प्रहरी।
के गाँठाको चेन अफ कमान्ड, यिनीहरूको चेन अफ कमान्डले शोभा पाठकलाई लगेर थुनेको छ। महेश बस्नेतलाई थुन्नुपर्ने होइन, यिनीहरूको चेन अफ कमान्ड अरे
सत्य सेवा सुरक्षण, हेर्नुहोस् त कस्तो छ
नारा, स्लोगन,
होइन न? यिनीहरूको के कुरा गर्नु?
सत्य सेवा सुरक्षण।
आइजिबीको हालत, आइजिबीलाई बुक्याचो जस्तो बनाएर राखेको छ मोकेबारीमा, त्यो चरा धपाउने बुक्याचो जस्तो बनाएर। अस्ति झन्डै खाइसकेको छ रबि लामेछानेले, कसो कसो गरेर प्रचण्डले चाहिँ उभ्याएछन् प्रधानमन्त्रीले।
अब तपाईँको त ज्वाइँ साहब फेरि।
मेरो ज्वाइँ साहब भयो भने मेरो त्यस्तो ऊ छैन, मलाई उहाँले सहयोग गर्नुहुन्न, मसँग रिसाइराखेका हुनुहुन्छ, रिसाइराख्नु भन्छु, मलाई केही फरक पर्दैन।
जो चाहिँ हो तपाईँको।
होइन, ज्वाइँको भाइ हुन्, ज्वाइँ नै पर्नुहुन्छ होइन, ज्वाइँको भाइ हुन्, मेरो कान्छो ज्वाइँको भाइ हुनुहुन्छ होइन। मैले फेरि आजसम्म भने पनि थिएन तपाईँहरूलाई।
रवि लामिछानेले किक आउट हान्न खोजेको प्रचण्डको अनुकम्पा र आशीर्वादमा अहिलेसम्म तपाईँको ज्वाइँ टिकिरहेछन् आइजिपी।
त्यो प्रचण्ड अध्यक्ष प्रधानमन्त्रीले जो काम गर्नुभयो यो कुरामा चाहिँ, किनभने यो चाहिँ राम्रो गर्नुभयो, यो चाहिँ केपी ओलीको डिजाइनमा हुन आँटेको थियो। फेरि
ए।
ए, केपी ओलीले संरक्षण गर्न खोजेका थिए।
संरक्षण गरेर केपी ओलीको टार्गेट भनेको मै हुने, जताबाट पनि जो ल्याएर पनि यसो अहिले केपी ओली बागचाल खेल्छन् अरे क्या, यसो गरेर नि यसलाई यसो गर्दा पनि हुँदैन, यसो गर्दा पनि हुँदैन, यसो गर्दा पनि हुँदैन, कसो गर्दा पनि थुन्न सकिएन यसलाई भनेर नि एकदम अहिले केपी ओली सोचाइमा छन् अरे। अब एफिलिएसन पनि भइगयो केटो, अब दुई चार पैसा पनि खेलाउने भयो, अझ मलाई गाह्रो पो पार्छ कि क्या हो भनेर केपी ओली हजुरबाबुको सोचाइ छ।
बडो तनावमा हुनुहुन्छ अहिले।
हजुर सबैभन्दा बढी तनावमा एमाले पार्टी र राप्रपा मसँग तनावमा छ, अरू कोही छैन।
भनेपछि राति निदाउन सक्नु भएको छैन केपी ओली यति
अनि हजुरबुवा निदाउँदै निदाउँदै हुँदैन अरे अहिले, एकदम तल माथि यता उता पहिलाको जस्तो छैन नि हजुरबुवाको।
किन त्यस्तो भयो होला हजुरबुवालाई?
हजुरबुवालाई अब किन त्यस्तो भयो? हजुरबुवालाई अब होइन, उहाँहरूले राम्रो काम गर्नु भएन नि।
तपाईँकै कारणले गर्दा हो।
उहाँहरूले आँखाका अगाडि देश खाली भइसक्यो त उहाँहरूलाई थाहा छैन। उहाँहरूले राम्रो राजनीति गरेको थियो भने देश खाली हुन्थ्यो। त्यति त नि क नपढेका मान्छेले पनि बुझ्छ हौ। ल एउटा कुरो कि आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँडेर कसले राम्रो भन्छ ल भन्नुहोस् त, यिनीहरूले देश राम्रो चलाएको छ भन्छ।
त्यही पनि मान्छे पछि लागेकै छन्।
अब यस्तो त नहुने मामा भन्दा कानो मामा भनेर लागे हो नि त। साँच्चै मामा आएपछि लाग्छन्? दुर्गा प्रसाईं आइसक्यो त के को लाग्छन्?
होइन, तपाईँले भने अनुरूप हेर्ने हो भने 22, 25, 22, 24 हजार, 25 हजार, 30 हजार तलब खाने प्रहरीले अहिले परिवारको खर्च उठाउन सक्दैन।
सक्दैन।
जवानले, हल्दारले, असैसम्मले भनौँ न, इन्सपेक्टरको कुरा अलग होला। यो स्थितिमा राखेका जवानहरूले अथवा प्रहरी चाहिँ सुरक्षाकर्मीहरूले अब के गर्नुपर्छ त त्यसो भए भन्नुहोस् त?
होइन, पुलिस जवानको त यस्तो छ, जवानको मिनिमम पनि तलब मिनिमम कम्तीमा पनि 1 लाख हुनुपर्छ। प्रहरी जवानको 1 लाख हुनुपर्छ।
प्रहरी जवानलाई 1 लाख तलब दिनुपर्छ, त्यो सम्भव छ आजको दिनमा 1 लाख तलब खुवाउन?
छ छ छ छ। यही कस्तो खालको कुरा हेर्नु छ, पुलिस प्रहरी जवानलाई 1 लाख रुपियाँ तलब सुविधा दिनको लागि नि कुनै गाह्रो छैन। किन गाह्रो?
भोलि तपाईँ राज्य सत्तामा पुग्ने दिन आउँछ है दुर्गाजी फेरि।
तपाईँले एउटा कुरो, म महाकसम त्यही दिन राति गरिदिन्छु, त्यही दिन राति म राज्य सत्तामा आएको दिन राति मैले चलाएको देशको मेरो सिपाहीले पुलिसले महिनाको 1 लाख तलब पाउँछ। ल के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, घुम्दै फिर्दै रुम्जाटार भोलि तपाईँ सत्तामा पुग्न सक्नुहुन्छ।
केही हुँदैन। म अनि ढाँट्ने, म अमेरिकामा गएर भित्तामा पोस्टर टाँस्ने मान्छे होइन नि, म नेपालकै भित्तामा पोस्टर टाँस्ने मान्छे हो। कस्तो खालको कुरा गर्नुहुन्छ?
प्रहरी जवानको तलब तपाईँले 1 लाख पुर्याइदिने।
म त यही देश यहाँ सुन्नु, यहाँ सजिलै पुग्छ, सजिलै पुग्छ। घोटाला नगरौँ त, सुडान जस्ता घोटाला, अर्को जस्तो घोटाला, अर्को जस्तो घोटाला नगरौँ त।
तर यहाँ प्रहरीका,
भन्सार सही तरिकाले उठाउँ, सबै बिजुलीका पैसा चोर्न नदिउँ, ट्याक्स सही तरिकाले गरौँ त, ट्याक्स घटाउँ, तर सबैलाई ट्याक्सको दायरामा ल्याउँ त।
तर भनिन्छ प्रहरीका उच्च अधिकारीहरूले प्रहरी जवानहरूको, हलदारहरूको जुत्ता, कालो जुत्तादेखि लिएर पोसाकसम्मको पैसामा कमिसन खान्छन् भने।
सबैमा खान्छन्। तपाईँलाई थाहा छ त्यो सडिएको चामलमा पनि पैसा खान्छन्। यिनीहरूले कहाँ राम्रो चामल खान पाएको छ?
प्रहरी जवानहरूलाई खुवाउने चामलमा पनि कमिसन खान्छन्।
तपाईँलाई कति सुद्धा कमिसन छ त थाहा छ? त्यो प्रहरी हिरासतमा लगेर थुन्छ नि, त्यहाँभित्र हप्ता हप्ता दिनमा मान्छेलाई ठेका दिएको हुँदो रहेछ पुलिसको, त्यो सबै भित्रसम्म जान्छ अरे, माथिसम्म एसपीसम्मलाई जान्छ अरे। त्यहाँ अस्ति मेरो केटाहरूले भनेको त रातभरि ल्याएर किन खाँदो रहेछ सर भनेको त 600 रुपियाँ रहेछ एकपल्ट खाना खुवाएको, यहाँ त 5 स्टारको जस्तो रहेछ दाम। एउटा सिगरेट खान पाइन्छ अरे त्यहाँ, एउटा सिगरेटको 200 पर्छ अरे।
होइन, प्रहरीमा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने त पुममा लगाउने फुलीमा समेत भ्रष्टाचार हुन्छ, जुत्तामा भ्रष्टाचार, पुस्तामा भ्रष्टाचार, रासनमा भ्रष्टाचार।
छ छ छ छ छ सबैमा भ्रष्टाचार। पुलिसको कुरामा तपाईँ सबैमा उस्तै छ।
सेनामा पनि उस्तै छ भन्छ,
मर्ने को भन्दा तल्लै वर्ग, पुलिसमा पनि मर्ने तल्लै वर्ग, सेनामा मर्ने पनि तल्लै वर्ग, निजामती कर्मचारी पनि मर्ने तल्लै वर्ग, गाउँमा मर्ने पनि, जनतामा मर्ने, नागरिकमा मर्ने पनि तल्लै वर्ग, र अनि मध्यम वर्गको छ नि जति पनि, त्यसले देश छोडेर जाने भइरहेछ अहिले,
निजामती कर्मचारीमा तल्लो वर्ग मरिरहने, मध्यम वर्ग देश छोडेर टाप गर्छ।
टाप कसिरहने। अनि देशमा रहने भनेको अलिअलि तस्कर, भ्रष्ट दलालहरू जो टिक्न सक्छ।
अब तपाईँ त तल्लो वर्गमा नि पर्नुहुन्न, मध्यममा नि पर्नुहुन्न, तपाईँ त उच्चै वर्गमा पर्नुहुन्छ हिसाब किताबले हेर्ने हो भने। तपाईँले चाहिँ किन बोल्नु पर्यो त यी तल्लो वर्गको विषयलाई लिएर?
होइन होइन, मैले चाहिँ एउटा कुरो के छ भने मैले सबै कुरा त्यागिसकेको छु। म क्यान्सर सर्भाइभर मान्छे हो। मेरो एउटा अन्तिम इच्छा भनेको एफिलिएसन सम्बन्धन थियो, त्यो पनि आयो। मेरो अब इच्छा भनेको एउटा युनिभर्सिटी बनाएर मर्ने चाहना हो। म बनाउँछु, म जे बोल्छु त्यो गर्छु, बनाउँछु। मैले लागिसकेँ युनिभर्सिटीको लाइनमा। मेरो कुरा भइसक्यो। यी यहाँ बाहिरको मान्छेसँग, यी इन्डियादेखि मान्छे आएका थिए मेरो हिजो डिल गर्नलाई होइन, उनीहरूले उता वेस्ट बङ्गालमा पनि ठुलो युनिभर्सिटी बनाउँदैछन्, यता पनि बनाउँ भनेर भन्दैछन्।
तपाईँ विश्वविद्यालय बनाउने त्यसो भए।
विश्वविद्यालय बनाउँछु म एउटा। अब त्यहीँ होइन, यहाँ सुन्नु न, त्यसमा लाग्छु, लगाउँछु होइन, एउटा टिम बनाएर।
अब राजनीति साथ नगर्ने, शैक्षिक तर्फतिर लाग्ने।
तर यो जुन मुद्दा मैले उठाएको छ, अब यो मुद्दालाई म घनीभूत तरिकाले नयाँ टिम बनाएर नयाँ जोस जाँगरका साथमा म अघि बढाउँछु। त्यसको लागि म अब रथयात्रा सुरु गर्छु, काँकरभिट्टाबाट महाकाली महेन्द्रनगरसम्म, मध्यमा पहाडी मार्ग सबै गाउँ गाउँ टोल टोल म पस्छु, 2-3 महिना लगाएर घर घर दुर्गा।
हर हर दुर्गा, घर घर दुर्गा।
म त्यो हिसाब किताबले प्लान गर्दैछु। र म सर्वहारा वर्ग, भुइँ मान्छे र तल्लो वर्गका मान्छे र मध्यम वर्गका व्यापारीलाई छोडेर म जाँदिनँ। यो जुन अहिले बजारमा दुर्गा प्रसाईको सम्बोधन आएपछि दुर्गा प्रसाईले छोडो अब भाग्छ भने नि, दुर्गा प्रसाईं भाग्नेवाला छैन। यत्रो गर्दा त भागेन, अब त झन् एफिलिएसन आइसक्यो, किन भाग्छु? भाग्छ दुर्गा प्रसाईं,
अब झन् स्ट्रङ हुन्छ तपाईँको।
झन् स्ट्रङ हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने अहिले पुलिसभित्र हेर्दै तपाईँ जानुहोस् न, पुलिसभित्र विद्रोह भएनछ भने अलिक दिनमा सेनामा विद्रोह हुन्छ। यही तरिकाले हेर्ने के छ पुलिसहरूको तपाईँलाई थाहा छ? बिचरा यहाँबाट कमाएर लिएर जान्छन्, बुढीहरूले यसो सुँगुरको बाटो पालेको हुन्छ, बाख्राको बाटो पालेको हुन्छ, त्यही लघुवित्त र सहकारीको टेन्सन छ। यिनीहरू बिचरा कति घरमा पीडा छ, छोराछोरी पढाउन पाएका छैनन्, पानीमा बिस्कुट चोबेर खाएर बसेका छन्।
होइन, मैले एउटा समाचार हेरेको थिएँ 2-4 हप्ता अगाडि, खाजा खाने विषयमा एक प्लेट चाउमिन र एक प्लेट मोमो खाने विषयमा पनि हामीले सोच्नुपर्छ भनेको समाचार देखेको थिएँ।
कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? 22,000 रुपियाँले उसले खान्छ, 22,000 रुपियाँ पैसाले उसले तल मोमो खायो भने, आज चाउचाउ खायो भने उसँग कति पैसा रहन्छ?
त्यस्तो अवस्था छ प्रहरीमा अहिले।
अनि उसले त्यो बच्चालाई कसरी पढाउँछ? बच्चाको भविष्य कसरी बनिन्छ? आज उसको परिवार सुरक्षित किन छैन? पुलिसको परिवार किन सुरक्षित छैन? उसको श्रीमती किन सुरक्षित छैन? उसको बच्चाहरू किन सुरक्षित छैन?
आन्दोलनमा सबैभन्दा पहिला ढुङ्गा खान तिनै जवान जानुपर्छ।
आन्दोलनमा भोकै भोकै बसेर ढुङ्गा खानुपर्छ त्यो पुलिसहरूले। तपाईँलाई मैले एउटा कुरो, तपाईँहरूले नै मलाई एकपल्ट चाहिँ नि पुलिस एक्सिडेन्ट हुँदाखेरि ड्युटीमा गएको प्रहरीलाई दबाई नगरेर मैले लगेर दिएको होइन, 50,000 त्यो अन्नपूर्ण न्युरोमा तपाईँ हामीले लगेर दिएको होइन?
हो, अन्नपूर्ण न्युरोमा हो
हुन्छ दबाई यिनीहरूको ड्युटीमा गएको बेलामा मैले झापामा गरेको छु, एकजना पुलिसको 7-8 लाखको दबाई फ्री गरेर पठाएको छु, यहाँदेखि काटेको यहाँसम्म काटेको।
हो
त्यतिखेर पूर्वाञ्चल डिआइजी हाम्रो के रिजाल हुनुहुन्थ्यो, बुझ्नुभयो तपाईँले कुरा?
भयावह स्थिति छ त्यहाँ।
भयावह स्थिति छ, पुलिस चाहिँ हामीलाई देख्न सक्दैन, सिकाएकै त्यस्तो हुँदो रहेछ।
हो।
र आज यो समाजमा सबैभन्दा नराम्रो घृणित तरिकाले हेर्ने पनि पुलिसलाई हो नि। पुलिसलाई कसैले राम्रो तरिकाले हेर्छ? यिनीहरूले भोलि पर्सि मलामी पाउँदैन, किन कसैलाई राम्रो व्यवहार गरेको छैन।
अहिले यति बेला प्रहरीले दरबन्दी आह्वान गर्यो भने आवेदन पर्दैन। हेर्नुहोस्, जागिर खाने मान्छे जान छोडिसके।
अनि मान्छे छोडिसके त जाँदैनन् त,
अर्को कुरा,
प्रहरीमा भर्ती हुन मान्छे जाँदैनन् होइन आजको दिन।
जाँदैनन्। अनि 22,000को लागि किन जान्छ?
जो 4-5 वर्ष काम गरेका छन् उनीहरू भट्टाभट राजीनामा दिँदै साउदी कतारतिर जान।
जाँदैन। तपाईँको अब 5-6 वर्षमा यो पुलिस रितिन्छ।
सेक्युरिटी गार्डमा खाडी जाने अहिले सबैभन्दा धेरै पुलिसै छन्।
अहिले तपाईँलाई म भनौँ एउटा कुरो, मेरो केटाहरू छ नि यहाँ, मेरो केटाहरू 100 जना छ, मेरो केटाहरूलाई महिनाको 22,000 दिएको छ, खान लाउन सुत्न फ्री छ, भनेपछि कति भयो त उनीहरूको?
झन्डै 35-40 हजारको हाराहारीमा पुग्यो।
मेरो केटाहरूलाई हो, म जहाँ गयो त्यहाँ खाएका छन्।
अब तपाईँले एउटा कुरा भन्नुभएको थियो, आर्मीभित्र पनि विद्रोह हुन्छ, तल्लो तहका चाहिँ जवानहरूले हवलदारहरूले विद्रोह गर्छन् भनेर भन्नुभएको थियो, प्रहरीमा पनि विद्रोह गर्छन् भनेर भन्नुभएको थियो।
होइन, यही तरिकाले गयो भने विद्रोह हुन्छ, यही तरिकाले गयो भने विद्रोह हुन्छ, हुन्छ हुन्छ,
त्यो सिपाही विद्रोह भएको थियो अङ्ग्रेज सरकारका विरुद्धमा कुनै बेला भारतमा, त्यस्तै विद्रोह नेपालमा हुनसक्छ सिपाही विद्रोह?
त्यो हुन्छ हुन्छ हुन्छ। किन भन्नु न, खान पाउँदैन, उसको बुढी सुरक्षित छैन, उसले जागिर खाएर, उसको छोराछोरी सुरक्षित छैन, उनको ऊ आफ्नो त जिन्दगी सकियो सकियो एउटा पुलिस जवानको, तर उसको बच्चाको त सुरक्षित होस्, आफू सुरक्षित असुरक्षित हुँदा हुँदै त्यो पनि हुँदैन भने किन जागिर गर्छ त?
होइन। प्रहरीका उच्च अधिकारीहरूलाई आफ्नै नेताहरूलाई जसलाई सेल्युट हानिरहेछन् र या आर्मीका उच्च अधिकारीहरूलाई गोली ठोक्ने त्यस्तो चाहिँ भिडन्त गर्ने दिन आउला, त्यस्तो त नआउला भनौँ।
होइन होइन, एउटाले सनक चढेर हान्यो भने नि भाइ, तर कुन दिन बिग्रिन्छ। जस्तो कसैले विद्रोह गर्दैन थियो, मैले गरेँ नि, सोचेको थिएन नि दुर्गा प्रसाईले विद्रोह गर्छ भनेर।
जसले सुरक्षा दिन्छ भन्छ उसैले हान्न सक्छ
किन सक्दैन? इन्दिरा गान्धीलाई हानेन, विश्वमा घटना छैनन् गोली हानेका,
भनेको त्यो दिन आउन सक्छ।
आउन सक्छ।
प्रहरीका उच्च अधिकारीहरू पनि सुरक्षित चाहिँ छैनन् त्यसो भए, नेता पनि सुरक्षित छैनन् प्रहरीबाट, आर्मीका चाहिँ उच्च अधिकारीहरू पनि जवानबाट सुरक्षित छैनन् त्यसो भए।
छैनन् छैनन् छैन छैनन्। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, घुस लिएको पैसा त्यही प्रहरीले लाने ल्याउने गर्छ यार, बोरामा झोलामा।
अब
त्यो कुरा त पुलिसलाई थाहा छ त यार। जम्मा एउटा पुलिसले 10 वर्ष जागिर गर्दा कति पैसा पाउँछ थाहा छ? ए 16 वर्ष जागिर गर्दाखेरि एक वर्षमा कति पाउँछ?
कति पाउँछ?
22,000 दरले।
20 दशक 2 लाख, 16 दुना 32 लाख पाउँछ।
200
32 लाख रुपियाँ पैसाको लागि उसले 35 लाख 16 वर्ष जागिर गर्दा 35 लाख पाउँदैन।
35, 30, 35 लाख।
अनि 16 लाख वर्ष जागिर गर्दा 35 लाख पाउँदैन मेरा भाइ। अनि त्यो परिवार सुरक्षित भयो, उसको श्रीमती सुरक्षित भयो, छोराछोरी सुरक्षित भयो, भयो होला पीडा, उसले आफूलाई गोली पनि हान्यो होला। अरूको पनि त्यही छ हालत, रोएर हिँडेको छ नि पुलिस।
होइन, अब आफूले आफैलाई गोली हालेर सिद्ध्याउने कि यो परिवर्तनको लागि प्रहरीहरू लड्नुपर्छ, के गर्नुपर्छ?
होइन त्यो त हो, त्यही भएर त परिवर्तन।
मेरो त प्रश्न है, तपाईँको जिज्ञासा।
तपाईँ एउटा कुरो के हो, विद्रोह गर्नुहोस् तपाईँहरू, म त भन्दैछु सबैले विद्रोह, नेपाली जनताले विद्रोह, साँच्चै नेपाली हुने भने विद्रोह गर्नु
हार खाएर सुसाइड गर्नु हुँदैन त्यसो भए।
बेकार हो। प्रेमाचार्यले त्यहाँ आत्महत्या गरे नि, आत्मदाह गरे नि, त्यही ठुलो गल्ती हो। त्यही आत्मदाह छै नि, भित्र गएर गरेको थियो भने नि, सबै कुरा फिट गरेर गएर गरेको थियो भने मर्नु नै थियो, छोड्नु नै थियो पृथ्वीमा भने एउटा इतिहास रच्थ्यो क्या। यही आज भाइले पनि मर्नु थियो भने नि एउटा राम्रै काम गरेर मरेको थियो भने हुन्थ्यो क्या।
राम्रै काम भनेको
होइन हुन्छ नि त्यस्तै खालको
कस्तो खालको स्पष्ट बताउनुहोस् न तपाईँ।
होइन। स्पष्ट किन तपाईँलाई चाहिँ चाहियो? आफ्नो केही एउटा आत्महत्या घाती नै राम्ररी गरेको थियो भने हुन्थ्यो नि, पड्किनु पर्थ्यो क्या।
संसदभित्रै पड्किनु पर्थ्यो।
संसद चलिरहेको बेला भित्रै पड्किदिएको भए खेला खत्तम।
एउटा खेला खतम। यस्तो पनि संसद हुन्छ, यही यसलाई संसद भन्छन्। यस्तो संसद हुन्छ, युवा जति बाहिर पठाउने संसद, यस्तो प्रजातन्त्र हुन्छ जसको छोराछोरीको भविष्य नै छैन त छोड्यो संसार।
हिजो अहिले यहाँले बोलेकै शब्द बोल्नेहरू अहिले सांसद भएर संसद भवनभित्र छिरेका छन्। यस्तो पनि संसद हुन्छ, यो संसदको केही काम छैन, यो त फाल्नुपर्छ भनेर भन्थे, तिनी व्यक्ति अहिले सांसद भएर छिरेका छन्।
म त यस्तो भएर जाने होइन, म त जाँदिनँ त्यस्तो।
भोलि तपाईँको पनि हाल त्यही हुने होला।
म त एउटा कुरो दुर्गा माताको कसम खाएर भन्छु, मलाई त यस्तो संसद र यस्तो मन्त्री चाहिँदैन। कुरो बुझ्नुभयो?
कस्तो हो त तपाईँले खोजेको?
यो व्यवस्था परिवर्तन हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। मैले भने नि
हजुर,
वैदिक सनातन धर्म हुनुपर्छ र युवाहरू फर्केर यो ठाउँमा आउने वातावरण बन्नुपर्छ। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्ष तिर्ने मौका पाउनुपर्छ। सबै नेपालीको अमन चयनले बाँच्न पाउने अधिकार हुने निश्चित खालको जुन शासन आउँछ नि, त्यो शासनमा मात्रै सांसद भएर जान्छ।
भनेपछि यो यथास्थितिमा जानु न तपाईँ।
यसमा त गएर त रबि लामेछाने म होइन नि, म रबि लामेछाने होइन
रबि लामेछाने बोल्नु छैन तपाईँ,
छैन, म स्वर्णिम वाग्ले, रबि लामेछाने, तोसीमा कार्की होइन नि। म कहाँ त्यो ऊ जस्तो गिरिराजमणि पोखरेल त्यस्तो हो त नि। त
जीबी राई अहिले कहाँ छन्?
जीबी राई दुबई
दुबईबाट फेरि नेपाल आइसके, राजसभाकै नेताहरूको शरणमा छन् नि भन्ने रहेछन् कतिले हल्ला।
त्यो भनेदेखि अब 2 वर्ष जति 3 वर्ष मिलाएर जेल हाल्छन्, त्यही शर्तमा उसलाई नाम
रासोपाका नेताहरूले घरमा भुटन खुवाएर खाजा खुवाएर राखेका छन् जीबी राईलाई भन्छन् नि यहाँ त।
त्यो त भगवान् जानु न। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको अब जीबी राई जसले लगानी गरे पनि सहकारीको पैसा उठ्दैन,
डुब्यो होइन त?
सहकारीको त दिपोजित गर्ने पैसा त डुब्यो गयो। त्यही भएर आऊ न मसँग भनेको कारणै त्यही हो।
केही गरेर पार लाग्ने होला छैन, होइन?
लाग्दैन लाग्दैन लाग्दैन। अब जीबी राई गएर 2 वर्ष 3 वर्ष जेल बस्छ, उसलाई के हुन्छ तपाईँलाई थाहा छ? 2 वर्ष जेलमा हालिदिन्छन्, 2 वर्ष पछाडि यस्तो राष्ट्रिय दिवस बनाएर उसलाई आम माफी गरेर निकालिदिन्छ, मान्न गरेर निकालिदिन्छन्, सक्यो त्यो त्यसो गर्छु त नबोल भन्छन्, भित्र राम्रो सुविधा दिन्छन्, बस्ने ठाउँ,
गणतन्त्र दिवस मनाउने
अनि त्यही मान्छे भोलि पर्सि फेरि संसद भएर संसद भवनतिर जान्छ।
च्याप्टर क्लोज। उही सांसद भएर आउन बेर लाउँदैन,
त्यो चाहिँ नहोला भन्नु सकिँदैन, नेपालमा अनेक हुन्छ, होइन?
सकिँदैन। जे पनि हुने। अरे एकै मिनटमा राजदरबार सिद्धिएको देश होइन यो, अनि यहाँ हुँदैन भन्ने कुरो के छ?
हो हो।
अनि प्रचण्डले भन्छ नि त राजनीतिकमा सबै सम्भवै सम्भव हो भनेर, त्यसै हो भने त प्रचण्डले।
अब केही होइन, दुर्गा प्रसाईले यत्रो हाइट प्राप्त गर्छन् भन्ने पो कसले सोचेको थियो? जे पनि हुन्छ।
होइन, मैले त मेहनत गरेर गरेको नि, मैले त त्यो फोकटमा गरेको होइन नि त यिनीहरूको जस्तो। मेरो त आम नागरिकप्रति एउटा उत्तरदायित्व छ, म छोडेर जान सक्दिनँ, त्यसले गर्दा त्यो प्राप्त गरेको। अहिले त्यो टुक्र्याउन राप्रपा र एमाले, अनि त्यहाँबाट चाहिँ केही झन्डाको के भन्छ, झन्डाको कमिसन खाने, ट्र्याक सुटको कमिसन खाने। जब मैले साइनै गरेको छैन, मैले केही गरेको छैन, सुन्नु है त, काहीँ माइनुट छैन, काहीँ केही छैन,
खैर, अब यो अर्को विषय।
यहाँ सुन्नु न, काहीँ केही छैन। के बनाइदिएछन् भन्दाखेरि हाम्रो सहप्रवक्ता बनाइदिएछन्। अनि म त सेकेन्ड मेन हुँ, दुर्गा प्रसाईं पछाडि भनेर दिन्थेँ अरे। अनि 3 जोर दौरा सुरुवाल सिलाएको थियो अरे मन्त्री हुनलाई हो। अनि झन्डाको कमिसन खाने, अहिले फेसबुकमा के के लेखिराख्दो रहेछ साथीलाई, जम्मा लेख्न आउँदो रहेछ है, कुरो बुझे होइन?
खैर अब यो कार्यकर्ताको विषयमा धेरै टिका टिप्पणी।
कार्यकर्तै होइन नि, कहाँबाट कार्यकर्ता हो त्यो मेरो? त्यस्तो पनि कार्यकर्ता हुन्छ?
अब केपी ठुला नेताहरू, शीर्ष नेताहरूलाई भ्रष्टाचार गरेको पैसा कहाँ लुकाउने होला, माडेले पो खाइदिन्छ कि भनेर निन्द्रा लाग्दैन रे।
होइन, मारवाडीले खाइसके, त्यो त पैसा दुवै लगिसके।
दुर्गा प्रसाईलाई चाहिँ किन निन्द्रा लाग्दैन?
मलाई किन निन्द्रा लागेको छैन? निन्द्रा नलागेको अनुहार यस्तो हुन्छ? के कुरा गरेको?
ए मस्त घोरेर निदाउनुहुन्छ तपाईँ त्यसो।
म मजाले बेलुका 8 बजीदेखि बिहान 4 बजीसम्म
सपना पनि देख्नुहुन्छ।
सपना पनि देखिन्छ।
सपनामा प्राय के आउँछ तपाईँको सपना?
अब यो कुरा नगरौँ, मैले अहिले राखेँ।
केही हाइपोथेटिकल प्रश्नहरू छन्?
केही हाइपोथेटिकल कुरा नगर्ने, यहाँ एक्सर्साइज गर्नु पऱ्यो।
के एकाध प्रश्नहरू छन्। तपाईँ यहाँबाट फ्याट्ट बाहिर निस्किँदा र केपी ओली भेट भयो भने के भन्नुहुन्छ?
ए हजुर बुवा नमस्ते भन्छु, सम्मान प्रधानमन्त्रीज्यू नमस्कार, के छ, कसरी आइपुग्नुभयो यहाँ भनेर भन्छ।
प्रचन्ड भेट भयो भने? अनि तत्काल गोविन्द केसी भेट भयो भने?
गोविन्द केसी भेट भयो भनेदेखि कहाँ हो अनसनकारी साथी भन्छ।
देशको विषयमा कुरा हुँदैन ठुला नेता भेट्दा।
देशको यिनीहरूसँग के कुरा गर्ने, देशको विषयमा कुरा गर्ने खालका मान्छे छैनन् नि। अब के कुरा गर्ने, देश भन्ने नै थाहा नभएका मान्छे हुन्। देश, राष्ट्र, राष्ट्रियता, झन्डा, देशको झन्डा, आफ्नो परिवार, धर्म, संस्कृति, आफ्नो मौलिकता थाहा पाएको थियो भने यस्तो हुँदै हुँदैन थियो नि।
बालेन शाहसँग त्यसै गरी भेट भयो भने के हुन्छ आकस्मिक रूपमा?
बालेन शाहसँग भेट्यो भने चाहिँ म चक्क पर्छु।
आफै छक्क पर्नुहुन्छ।
कहाँ गएको छैन यी मान्छे? बालेन अहिले कहाँ छन्?
काठमाडौँमै छन्।
आइसके? कता ब्राजिल कि कता गयो?
बालेन कहाँ छन् कसैलाई केही थाहा हुँदैन।
रविलाई भेट्नु भने के गर्नुहुन्छ तपाईँ एक्कासी?
रविलाई भेट्यो भने केही गर्दिनँ, के भन्नु र
तपाईँले हिजो आज केराको पातमा खानुहुन्छ कि चरेसको भनेर सोध्नु न।
अब त के सोध्नु र, बिचरालाई सकिहाल्यो लगेर।
होइन, पहिला तपाईँलाई सोधेको थिएँ त्यही कुरा, अहिले चाहिँ के को थालमा भात खाँदै हुनुहुन्छ रविजी?
गृहमन्त्री भइसके पछाडि
अहिले त अब रविलाई सबैभन्दा ठुलो कुरो एउटा कुरो तपाईँ भन्नुहोस् कि जुन मजाक गरेको छ नि रविले, रवि धेरै अप्ठ्यारो ठाउँमा छन्।
उनले मजाक गरे जस्तो छैन परिस्थिति।
त्यो बाघको के भन्ने हुन्छ नि अप्ठ्यारो परिस्थितिमा
बाघले उसले बाघको अप्ठ्यारो चिज समातेको छ क्या रविले। छोड्यो गलिन्छ, ए समायो गलियो, छोड्यो टोक्छ, कहिलेसम्म समाउने भन्ने कुरो। बाघको अप्ठ्यारो चिज समातेको छ, त्यति बुद्ध भयो रवि लामिछानेजीले।
भनेपछि एउटा उखान छ कि यसमा, खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु जर्कली हो।
ठिक छ ल।